सम्माननीय प्रधानमन्त्रीज्यू सभास्थलमा प्रवेश गरिसक्नु भएको छ। म यस कार्यक्रमका सभापति भौतिक पूर्वाधार यातायात गइरहेको छु। करिब करिब 9 र त्यसपछि हाम्रो जल यातायातलाई समेत लिएर जाने एउटा इन्टिग्रेटेड ट्रान्सपोर्ट त्यसले देशको यातायात प्रणालीमा ठुलो सहयोग पुर्याउँछ र यसले हाम्रो कन्ट्रीको ट्रान्सपोर्टेसनमा पनि ठुलो इकोनोमिक इफिसियन्सी ल्याउँछ भन्ने कुरामा कुनै शङ्कै छैन। अब म यसको।
आज हामीले फेरि एउटा नयाँ काम थालनी गरेका छौँ। हामी भनिरहेका छौँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न नेपाल हरेक दिन एक कदम अगाडि। आज फेरि हामी एक कदम अगाडि बढेका छौँ, हरेक दिन एक कदम अगाडि। र आजको कदम निकै लामो पाइला सहितको कदम छ। यसले एउटा युगको अन्त्य, एउटा नयाँ युगको सुरुवातै गरेको छ। युगको सुरुवात भनेपछि कतिपय मान्छेहरू शास्त्रीय कुराहरू गर्न थाल्छ। युग केलाई भनिन्छ, युगको अन्त्य भनेको के हो, युगको आरम्भ भनेको के हो, युग कति अवधिलाई भनिन्छ भनेर। नेपाल अब पानी जहाज युगमा सङ्गठित ढङ्गले प्रवेश गर्यो। कार्यालय खोलेर तत्सम्बन्धमा काम गर्ने स्थान, जनशक्ति, योजना, यी सबका साथ नेपाल अगाडि बढ्यो। आज हामीले उद्घाटन गर्यौँ। म यस कार्यालयको सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु। गङ्गामा जहाज चल्न सक्छ, मदर भेसल भन्ने ठुलो जहाज चल्दैन, साना जहाजहरू। सानो भनेको पनि ऱ्याफ्टिङ होइन, त्यो सानो बोट होइन, सानो भनेको पनि धेरै टन सामान बोक्ने नै हुन्छ, त्यो चल्छ। जब त्यहाँ चल्छ भने त्यहाँबाट नजिकै त्यसमा मिसिने ठुला खोलाहरूमध्ये कोशी हो, गण्डकी हो, कर्णाली हो, महाकाली हो, यिनै खोला हो सबभन्दा ठुला खोला। यिनै नदीहरू मिसिएर गङ्गाको रूपमा बन्ने हो भने हामी ल्याङलग्ड भनेर किन खुम्चिएर बसिरहने? हामीले हाम्रा नदीहरूको पानीलाई जलमार्गको रूपमा किन प्रयोग नगर्ने? त्यसकारण मैले भारत भ्रमण जानु अघि खबर पठाएँ कि हामी यसपल्ट दुईटा कुरा महत्त्वपूर्ण ढङ्गले उठाउँछौँ र छिनोफानो गर्न चाहन्छौँ। एउटा वीरगञ्ज काठमाडौँ या रक्सौल काठमाडौँ रेल, यो कुरा यो अब जरुरी भइसक्यो।
हामी यहाँबाट रेलमा चाहे हल्दिया होस्, चाहे विशाखापट्टनम होस्, चाहे अर्को ठाउँमा होस्, यहाँबाट बन्दरगाहसम्म रेलमा पुर्याउँछौँ, त्यहाँबाट सामान पानी जहाजमा पठाउँछौँ, आफ्नै पानी जहाज सकेसम्म त्यहाँबाट ल्याउँछौँ, यहाँ पुर्याउँछौँ। अर्थात् अथवा त्यसको सट्टा हामी यहाँबाट कोशीसम्म सामान लान्छौँ काठमाडौँबाट, अन्तबाट कोशीसम्म गण्डकीसम्म पुर्याउँछौँ, त्यहाँबाट पानी जहाजमा राखेर अन्त लान्छौँ। हाम्रा विभिन्न वैकल्पिक बाटाहरू हुन्छन् र हामी अब इनल्यान्ड वाटरवेज भन्छन्, जमिनभित्रको अथवा नदीलाई जलमार्गको रूपमा प्रयोग गर्ने, जलमार्गको रूपमा नदीहरूलाई प्रयोग गर्ने सम्भावना छ। र त्यसो गर्दा भइरहेका जहाज, एउटा म हाम्रो इन्जिनियर साथीहरूलाई पनि भन्न चाहन्छु, अलिकति भइरहेका जहाजको ढाँचामा मात्रै सोच्नुपर्छ भन्ने केही छैन। भइरहेका गाडीको ढाँचामा मात्रै गाडीको बारेमा सोच्नुपर्छ भन्ने केही छैन। यदि हाम्राबाट अलिक साना घुम्ती भएका छन् भने छोटा गाडी बनाउनु पर्यो, गाडी पनि त छोटा बनाउन सकिन्छ। हाम्रो घुम्तीहरू साना हुन्छन् र लामा गाडी हामी घुमाउन सक्दैनौँ, मोडहरूले पुग्दैन, हाम्रो टेरेन त्यस्तो छ, हाम्रो भूबनोट त्यस्तो छ भने हामीले अलिक छोटा गाडी बनाउनु पर्ने हुन्छ जहाँ सानो ठाउँमा पनि घुम्न सकौँ। यदि हामीलाई गहिरो पानी अलिक छैन, फिजिएको पानी छ भने फिजिएकै जहाजको स्टाइल बनाउन सकिन्छ। पानीमा तैरिने भनेको त्यसको एउटा थ्योरी हुन्छ नि त, जति त्यो फ्ल्याट बनाउनुहुन्छ त्यति थोरै पातलो पानीमा पनि त्यो बस्न सक्छ। हामीसँग एकदम साँघुरो पानीको समस्या छैन, साँघुरिएको खोलोबाट लानुपर्ने त्यस्तो छैन, त्योभन्दा अलिक चौडाबाट लान सकिन्छ। तर गहिराईको समस्या हुनसक्छ, किन तलतिर हाम्रा सीमावर्ती क्षेत्रहरूबाट तल गएपछि नहरहरू निकालेर नदीमा पानी चाहिँ कम भएको स्थिति हुनसक्छ। त्यस्तो भयो भने अलिक फ्ल्याट बनाउने र धेरै सामान बोकेर पनि धेरै डुब्नु पर्दैन फ्ल्याट भएपछि, अलिक चौडा भएपछि त्यस अनुसारका जहाज बनाउन सकिन्छ नि त। त्यो तलको पातोलाई अलिकति फराकिलो बनाइदिनु त धेरै ठुलो कुरो त होइन। यो चिज किन नगर्ने? अब बनिराखेकै जहाज जस्तो छ त्यही अलिकति गहिरो यति मिटर त चाहिन्छ भने जस्तो किन त्यति मिटरभन्दा कम मिटरमा दौड्ने पनि बनाउन सकिन्छ। त्यसकारण हाम्रा नदीहरूमा जहाज चलाउन सकिन्छ। यी पुराना कुनै चलाउन सकिन्न भन्ने थ्योरीले काम गर्दैन। चलाउने थ्योरी निकाल्नुपर्छ, चलाउने थ्योरी अनुसार जानुपर्छ, त्यसो भयो भने चलाउन सकिन्छ। कहिले कहिले पुलहरूको कुरा पर्छ, पुलहरू मुनिबाट जहाज जाँदैन भन्ने, यसका डाइभर्सनका सिस्टमहरूदेखि लिएर अनेक सिस्टमहरू डेभलप गर्न सकिन्छ र हुन्छन् दुनियाँमा। पुल चाहिँ नि यस्तो भएर माथि उठ्ने र अनि जहाज छिराउने पनि गरेका छन्, पुल स्वाट्ट फाट्ने र जहाज छिर्ने अनि फेरि पुल जोडिने त्यो पनि बनाएका छन् दुनियाँमा। डाइभर्सन पनि बनाएको छ, पुल भएका ठाउँमा पानी ठ्याक्क रोकिदिन्छ, सबै अर्कातिरबाट स्वाट्ट जान्छ जहाज आएको बेला, अनि त्यसबाट जहाज पार गरिसकेपछि त्यता बन्द गरेर पुल मुनिबाट छिराइदिन्छ, त्यो पनि हुनसक्छ। यस्ता अनेक बाटाहरू हुन सक्छन् हामीसँग। त्यसकारण हामीले यो पानीजहाज कार्यालय खोलेको अलिकति मान्छेले जागिर खाउँ भनेर खोले होइन। पाँच सातजना इन्जिनियरलाई काम दिन सकिएन, काम दिँदै गरौँ न यहाँ भनेर खोले होइन।
यो देशलाई एक कदम अगाडि बढाउन, पानी जहाज समेत प्रयोग गर्ने देशको रूपमा अगाडि बढाउन निकट भविष्यमा नेपालसँग पानी जहाज हुनेछ। नेपालले पानी जहाज चलाउनेछ। केही मान्छेहरूले 1-2 महिना, 2-4 महिना जिस्क्याउनेछन् हामीलाई, कार्यालय खुलो भने टिकट काट्न पाइन्छ होला नि भनेर सोध्छन्।
कार्यक्रम के हो?
पाइन्छ, टिकट काट्न पक्कै पाइन्छ, केही महिना पर्खिनुहोस्, अलिकति पर्खिनुहोस्, तर पक्कै पाइन्छ। साथीभाइहरूले ढुक्कले जवाब दिनुभयो।